र थुनुवाको डायरीको तिसौं एपिसोड २०६७ मंसिर १८ गते, ४ डिसेम्बर २०१०। हिजो छोराले पैसा चाहिन्छ कि भनेर सोधेको थियो। मैले पर्दैन भनेर लिइनँ। मेरो छोराले मलाई कति माया गर्छ। उसको मायाले त म यहाँ बस्न सकिरहेको छु। सायद यो पनि मैले मेरो बुवालाई माया र सम्मान गरेको फल हो कि। मेरो कमाइ भएपछि मैले बुवालाई सिकर्मी काम गर्न पठाइनँ। आमाले थाहा नपाउने गरी बुबालाई पैसा दिन्थे। बुबालाई थाहा नदिकन आमालाई पैसा दिन्थे, जसले गर्दा नाति नातिनाहरू आउँदा दुई चार पैसा खर्च गर्न पाउनुभयो। म काठमाडौँबाट बाहिर भए पनि मेरो दाइलाई सामाजिक व्यवहार चलाउन कुनै दुःख भएन। मेरो दाइ भाउजूले मलाई छोरालाई जस्तो माया गर्नुहुन्थ्यो। म काठमाडौँबाट बाहिर रहँदा पनि दाइले बुबाको हरेक अचल सम्पत्तिमा मेरो नाम छुटाउनु भएन। भतिजीहरूले पनि मलाई आफ्नै बुबा जस्तो मान्थे। बाबुको मुख हेर्ने बेला आजसम्म पनि मेरो भाग राखेका हुन्छन्। माया प्रेम भनेको एक अर्काको अदला बदली हो। अरूबाट माया र सम्मान पाउन आफूले पनि अरूलाई माया र सम्मान गर्न जान्नुपर्छ। तर खोइ, आज मैले आफ्नै छोरी जस्तै माया र स्नेह दिई पालीराखेका बच्चाहरूको कारण कहिल्यै कल्पना नगरेको ठाउँमा आएर दिन बिताउनु परिरहेको छ। आफ्नो रगत मात्र आफ्नो रगत हुन्छ भन्थ्यो, साँच्चीकै रहेछ। अशुद्ध रगतलाई कहिल्यै पवित्र बनाउन नसकिने रहेछ। मानिसले किन दुःख पाउँछ भन्दा आफ्नै कारणले दुःख पाउँदो रहेछ। अरू अरू समाजसेवा भन्दा बढी आफ्नो फाइदा हेर्छन्, आफूलाई फाइदा नहुने कुनै काम गर्दैनन्। मैले यी बच्चाहरूलाई पालेको बेला संस्थाका अरू साथीहरूले भनेका थिए, यस्ता खातेहरूलाई पालेर के फाइदा, पछि यिनीहरूले तिमीलाई धोका दिन सक्छ, यिनीहरूले आफ्नो स्वार्थ मात्र हेर्छन्। आज साथीहरूले भनेको यो कुरा सत्य साबित भयो। मैले त गरिब असहाय र बिग्रेकोलाई सहयोग गरेर सपार्नुपर्छ भनेर माया गरेर सहयोग गरे। उनीहरू त जीवन सपार्ने होइन, अलिकति तरुनी हुने बित्तिकै केटा खोज्न थाले। त्यसरी मौज मस्ती गरेर हिँड्ने भए घरबाट निस्किजाऊ भनेर निकाल्न खोज्दा 4 वर्षदेखिको मेरो गुण बिर्सेर उल्टै मेरो जीवन बर्बाद गर्न लागि परेका थिए। यो कस्तो विडम्बना! आज उनीहरूको कारण मेरो इज्जत मान मर्यादा धरापमा परेको छ। मैले गर्दै नगरेको अपराधको सजाय भोगिरहेको छु। आज शनिबार छुट्टीको दिन, मलाई भेट्न कोही न कोही आउन सक्छ। आज दाजुभाइलाई बोलाएको छु, जुजुभाइलाई बोलाएको छु। बिदाको दिन भएर ऊ आउन सक्छ, निरज पनि आउन सक्छ। पर्खिँदा पर्खिँदै माइकबाट मेरो नाम बोलायो। घडी हेरेँ, 1 बजेको थियो। पक्कै छोरा आएको होला। आज छोरासँग धेरै कुरा गर्नु छ, इमर्जेन्सी लाइट मगाउनु छ, मुद्दाको फैसला फाइल मगाउनु छ। ढोकामा गएँ। बाहिर भान्जी सुशीला र ज्वाइँ राजभाइ आउनुभएको रहेछ। कुराकानी भयो। कहाँ कहाँका अर्काका बच्चाहरूलाई छोरी भनेर माया गर्नुभयो, आज उनीहरूले नै तपाईँलाई जेल पठायो। कसैले पनि तपाईँलाई दोषी ठानेका छैनन्। भान्जी सुशीलाले भनिन्, अरू कति मान्छे जेल परेका छन्, तर तपाईँको जस्तो चर्चा कसैले पाएको छैन। मामा जस्तो नाम चलेको मान्छे यस्तो नराम्रो मुद्दामा फसेपछि चर्चा त हुने नै भयो। तपाईँले सफाइ पाउनुहुनेछ, चिन्ता नलिनुहोस्, ज्वाइँ राजभाइले भन्नुभयो। यस्तै यस्तै निकै बेर कुराकानी भयो। उनीहरू जाने बेलामा मलाई कुखुराको मासु र चिउरा दिएर गए। त्यसपछि पनि छोरा आउँछ कि भनेर पर्खिरहेँ। छोरा आएन। अहिले म बच्चा जस्तै भएको छु। छोरा नआएको दिन मलाई साह्रै नरमाइलो लाग्न थालेको छ। २०६७ मंसिर १९ गते, ५ डिसेम्बर २०१०, आइतबार।
मेरो आँखा खुल्दा बिहानको 7 बजिसकेछ। आज बिहान 7 देखि 9 बजेसम्म लोड सेडिङ हुने। जुत्ता लगाएर बाहिर गएँ। आज मैले चिया पनि पिउनुहुन्न, त्यसैले ग्राउन्डमा घुमिरहेँ। 3 चक्कर घुम्दा तासी दाई र दिनेश भेटेँ। ओम शान्तिमा जाने होइन भनेर सोधे। आज अस्पताल जानुपर्छ त्यसैले आउँदिन भने। म अरू 2 राउन्ड के घुमेँ। माइकबाट भन्यो, नम्बर भयो, सबैजना आआफ्नो नम्बरमा गइदिनु होला। म छक्क परेँ। बिहान पनि के को नम्बर लागेको होला? म यहाँ आएदेखि अहिलेसम्म कहिले यसरी बिहान नम्बर लागेको थाहा थिएन। ग्राउन्डमा भलिबल, ब्याडमिन्टन खेलिरहेकाहरू लगायत सबैजना हतार हतारमा आआफ्ना नम्बरमा गए। म पनि आफ्नो नम्बरमा आएँ। नाइके, सहनाइके र भाइ नाइकेहरू सबैजना नम्बरमा बसिरहनु भएको छ। मैले उहाँहरूको अगाडि आफ्नो जिज्ञासा राखेँ। 2-3 महिनामा एकचोटि बाहिरबाट प्रहरीहरू चेकिङ गर्न आउँछन्, देखाउन नहुने कुनै सामान छ भने छिटो लुकाउनुहोस्, सहनाइकीले भन्नुभयो। बाहिरबाट अचानक प्रहरीहरू चेकिङमा आएका रहेछन्। कोठामा बस्नेहरूको झोला सुटकेस सबै चेक गरेर गए। कुनै नराम्रो घटना भएन। 8 बजे नम्बर खुल्यो। सबैजना आफ्नो काममा लागे। म पिसाब गर्न चर्पीमा गएँ। चर्पीमा भिड लाग्यो। पिसाब गर्ने 13 खण्ड नै भरिएको छ। मानिसहरू पालो पर्खिरहेका छन्। दिसा बस्ने 20वटा ठाउँ छ, त्यहाँ पनि लाइन लागेका छन्। 1 घन्टा जाम हुँदा यस्तो हालत छ। अस्पताल गएँ। फास्टिङको लागि रगत दिएँ। अब पिपीको लागि रगत दिनुपर्छ, त्यसको लागि केही खानुपर्छ। पुरी र बिस्कुट खाएँ। 10 बजे रगत दिएँ। खाना खाएर कोठामा बसिरहेको बेला माइकबाट नजरमान महर्जन भनेर बोलाए। हटपट बाहिर ढोकामा गएर हेरेँ। श्रीमती र जेठी सासू प्रेममाया दिदीलाई देखेँ। उनीहरूलाई देखेर मेरो मन हर्षित भयो। मलाई उडेरै बाहिर जाउँ कि जस्तो लाग्यो। बाहिर गएपछि उनीहरूसँग कुराकानी भयो। मलाई यहाँबाट बाहिर निकाल्न सबैले प्रयास गरिरहेका छन् भने। उनीहरूले त्यसरी भने पनि मनदेखि मद्दत गर्ने कोही नभएको मैले अनुभव गरेँ। त्रिवी सङ्घर्ष समिति र नेवाः राज्य मङ्का परिषदमा बसेर काम गरेकोले किर्तिपुर क्षेत्रमा मेरो लोकप्रियता बढ्यो। मेरो लोकप्रियताले सुरेन्द्र मानन्धरले सहन सकेन। त्यस्तै एमाले किर्तिपुर कमिटीको चुनाव भयो भने म अध्यक्ष हुन्छु भनेर पनि ऊ डरायो। मलाई भित्र पठाउन उसको पनि हात छ भन्ने बाहिर हल्ला छ। म भित्र परेको उसलाई त ढुङ्गा खोज्दा देवता भेटे जस्तै भयो। अनि उसले मलाई किन मद्दत गर्थ्यो र? अस्ति निलम र रुद्र केपी ओलीको घरमा जाँदा किर्तिपुरका एमाले कार्यकर्ताहरू आउँछु भनेर कोही पनि आएन भनेर उनीहरूले चित्त दुखाएका थिए। अर्काको लागि म हिँड्थेँ, तर आज मलाई परेको बेला कोही छैनन्। म जस्तो निस्वार्थ भावले काम गर्ने यहाँ कोही पनि छैन रहेछन्। कसैले भन्दैमा म नेवाः राज्यको लागि काम गर्न छाड्दिनँ, बरु नेवाः राज्यको लागि पहिलो शहीद बन्नु परे पनि बन्छु। एमाले पार्टीको लागि जति समय दिएको थिएँ त्योभन्दा बढी समय नेवाः राज्यको निम्ति दिन्छु। प्रेममाया र दिदीसँग कृष्णसँग प्रेममाया दिदी र कृष्णसँग कुरा गरिरहँदा मलाई घरमा बसेर कुरा गरिरहेको जस्तो लाग्यो। उनीहरूले मलाई पिर नलिनु भने, मैले उनीहरूलाई पिर नलिनु भने, मैले भन्दा बढी उनीहरूले पिर लिइरहेको जस्तो लाग्छ। मेरी कृष्णा कति दुब्लाकी छिन्, हाई ब्लड प्रेसरको रोगी, मुटु दुखेर निन्द्रै लागेन, त्यसरी पिर लिनुहुन्छ र उनलाई कसले सम्झाइदिन्छ? उनीहरूसँग कुरा गर्नै पुगेको छैन, तैपनि छिटो कुरा गर्न सिध्याउ भनेर नाइकेहरू कराउन आए। 26 गते जुलुस निकाल्ने बारे कुरा गर्न जुजभाइलाई एकचोटि यहाँ पठाइदिनु भने। जुलुस निकाल्न सबैजना डराएका छन्। मानिसहरूले तोडफोड गर्यो भने कसले मद्दत गर्छ भने तपाईँ पो जहाँ पनि अगाडि अगाडि हिँड्नुहुन्छ, कृष्णले भनिन्। राजनीतिक चेतना नभएका मानिसहरू डरपोक हुन्छन्। डरपोकहरूले के जुलुस निकाल्ला? जहाँ गए पनि निराश बाहेक केही छैन। जेसुकै होस्, अब कसैलाई पनि केही भन्दिनँ। यहाँ जति दिन बस्नु परे पनि नि बसौँला।
मलाई कति थुनिराख्छ। सजाय दिने कुनै आधार छैन। उनीहरूले मलाई कुखुराको मासु र चिउरा दिएर गए। सामान कोठामा राखेर बाहिर गएँ। घाम तापिरहेको ठाउँमा खेमराज आयो। उसको जारीवालीले उसले जबरजस्ती गरेकै हो भनेर बयान दियो रे। खेमराजजीले सहमतिमा गरेको थियो, पैसाको लागि यो मुद्दा हालेको हो भने रे। तैपनि उसलाई सफाई पाउने आशा छ। यस्तो पेशेवर वेश्या र डल्लरधारी संस्थाहरूको षड्यन्त्र हो भन्ने न्यायाधीशले थाहा पाइसक्यो भने। त्यस्तो मानिसलाई त सफाई हुने आशा छ भने। मैले त छोएकै छैन। अझ उनीहरूको साथीहरूले समेत मेरो पक्षमा बोल्छु भनेका छन्। 3 बजे मासु र चिउरा लिएर भान्सामा गएर खाएँ। आज झोलवाला मासु भएर चिउरासँग मुछेर खाएँ। मिल्क कफी पिएँ। डाँडामा गएर चुरोट पिएँ। त्यहाँ रामलाल भेटेँ। आज उसको जिल्ला अदालतमा पेशी भयो। उसको जाहेरवालाले मुद्दा फिर्ता लियो। पर्सि फेरि जानुपर्छ भने। उसो भए छिट्टै बाहिर निस्कन पाओस्, तपाईँलाई मेरो शुभकामना छ भने। मैले पनि त्यस्तै सफाइ पाएर बाहिर निस्कन पाए कति राम्रो हुन्थ्यो। धन्यवाद।